सही हो। Yo guys, welcome back to my channel. I'm AG. आज म गुरुङको दिनको सुरुवात भइसकेको छ र हिजो दादाको बेड चाहिँ यही नै थियो होइन। अनि त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ look at the view, look at this motherfucking view. ओइमा यो मोबाइलमा उस छ कि मेरो होइन, त्यो भएर अलिकति जुर भयो। ल लुक एट the view, ढोकाबाटै view के। यो बिहानको भ्यू। अहिले चाहिँ ठ्याक्क 8 बजेको छ। अब चाहिँ हामी माथितिर जान्छौँ होला, तर चिसो चिसो रहेछ बिहान चाहिँ होइन। त्यो उतै गएर भेटौँला, मेरो हातैभरि सामान छ कि त्यो भएर उतै भेटौँला है। आमामा, कस्तो चिसो हावा लागेको। Oh shit, oh my god, oh what's up dog, what's up dog, what is this? Oh always चस्मा। लगडा बिहान उठ्ने बित्तिकै मुख धुनुपर्छ र मुख धोइसकेपछि चाहिँ म चाहिँ ओम मने फामा सुन्नुपर्छ है, होइन? भोसी ए भोसी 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 भोसी। अनि यहाँ चाहिँ हाम्रो पुरै उसमा फुस, हाम्रो चाहिँ अब यस्तो झारन सारन छैन केटा हो। अब टिस्यु पेपरले हल्का राहत गर्न लाग्छ। फेरि अर्को ह्यान्डसमलाई। अनि हाम्रो सबसे बिग डग हाम्रो बुद्ध दाई चाहिँ डुस भएर बस्यो, उठेन हो। हाम्रो मेन हिरो चाहिँ पुरै ढुस भयो दाइ। क्लियर भइहाल्छ नि दाइ, भाइ दादा आइसकेपछि म जी राइट। अनि बिहान बिहान तातो पानी एकछिन बसी चाहिँ खाजा लगडा यता चाहिँ खाजा रेडी हुन लागिसक्यो कि होइन। दाइ चाहिँ अत्तो पत्तो छैन म लाग्छ। दाइको रियल स्टोरी भन्दा त के हो खास? के
अघि नै म उठ्नेलाई उठेको, तिनीहरूलाई उठा अनि आइज भन्थ्यो के अरे।
तर के भयो?
तपाईँलाई उठाएँ, उता गएँ, 10 मिनट भन्यो, यता आएँ, फेरि हेर्न गयो, सुतिरहेको छ, 5 मिनट भन्यो, अनि सुतेँ।
ए अनि सुत्यो।
फेरि गएर होइन उठ्नु कि दाइ, उठ्नु उठ्नु, उठ्यो उठ्यो, बिहान बाहिर निस्किनु त फ्रेस हुन्छ भ्यू हेरेर भनेको। ल भाइ ल ल ल भनेर यस्तो जुरुक यसरी उठ्यो, अनि यस्तो प्याकिङ गरेर यस्तो गऱ्यो, ल दाइ आउनु है ल प्याक गरेर भनेको, फेरि सुत्यो त।
ल हामी चाहिँ भेरिफाई गर्न जान्छौँ। जाऊँ त बुद्ध दाइले उठाउनु। आउटा रहेछ तिमीले भने मान्छ कि मैले भने मान्दैन कि? दाइले मलाई पिट्छ फेरि कोप्चाभित्र लगेर। आइज त भाइ, आइज सिरोभित्र भने। आउनु, let's go. लगडा हामी चाहिँ अब बुद्ध दाई टुर भिजिट हान्दैछौँ होइन। अनि यही नै हो। अब हिजो राति चाहिँ हामी उता पछाडिकोमा बसेर, हिजो चाहिँ सब प्याक थियो कि होइन। यहाँ खल्टीमा छ नि तिम्रो चस्मा, लगाउन लगाउन।
अहिले एकछिन
तिमीले यस्तो ब्युटी केही देखेको छैनौ।
देखिसक्यो कि के हो र अन्डाहरू
अन्डा what the के हो अन्डा भनेको? अन्डा खाने भनेको होइन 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 होइन, सिधा सिधा।
अन्डा भनेको यो हो।
किन सब प्याक हो क्या हिजो सब प्याक थियो। अनि दाइ यहाँ बसेको थियो, यहाँ यता यता। What's you mean? आउडा रहेछ दाइ, आउडा रहेछ। ए आमा, ए यस्तै गरेको थियो अरे कि मिमी भाइले तिनचोटि let's go भनेर यस्तो दिएको थियो फेरि सुत्यो गरे।
ए लुगा किन हो क्या त यस्तो?
वाले चाहिँ बुद्ध दाइ कन्फ्युज भएछ, ग्लिच भयो यार।
6 बजे उठ्छु भनेको यही हो पारा। के हो
नटेरेको दाइ हो।
छोरा मान्छे भएर 5 बजे उठ्नु पर्दैन के हो? अहिले 8 बजीसम्म सुत्ने?
त्यही त 21st century भन्दैमा होइन,
त्यही त 21st century भन्दैमा
पुरानो उस बिर्सिनु भएन नि, के भन्छ अरे फेरि रीतिरिवाज।
रीतिरिवाज।
उठ बिहान चाँडो उठेर
बिहान उठ्नुपर्छ, बिहानै उठेर बहिनीलाई उठाउनुपर्छ। के हो र यस्तो?
8:30 भइसक्यो रहेछ।
अनि
ढिला हुन्छ कि मलाई जाम भने हे
ल जाउँ।
लगडा आजको ब्रेकफास्ट चाहिँ यो हो है हाम्रो च्याक्क लाएर। के रोटी हो दाइ यो खास?
कोदोको प्यानकेक।
ए कोदो रोटी भन्दैन है होला बेबे, यो प्यानकेक, कोदोको प्यानकेक खाइरहेको छ दाइ त। फेरि गायब भयो त मुला कहाँ गयो?
टोइलेट होला अब त हक जान्दै टोइलेट चुरोट खाँदै
हो त्यो पनि हुनसक्छ है। ल ठिक छ, खानपिन गरेर आउनेछौँ हामी। धन्यवाद।
होइन, खुट्टा यस्तो हो कि
ए
यो त हान्नै पर्ने हो नि।
चुत हानिरहेको छु बिहान
छिट्टै के गर्छ त।
दुईटा चुट सेटहरू यार त। लगडा अब चाहिँ चल्दिउँ होइन, 9 बजिसकेको छ। हामी चाहिँ लगभग माथि 10 11 11सम्म पुग्यो नि ठिकै हो। यिनीहरूको धेरै हेर्नुहुन्न यार, फक हुन्छ यार।
1 अनि 2 अनि
अँ हिँड हिँड, अहिले फेरि 2 भयो, 2 बजिसक्यो हुन्छ नि। यस्तो छ अहिले लास्ट आवरमा चाहिँ लास्ट औडा गर्छ नि। अब चाहिँ हामी चल्दैछ होइन, भोल दाइलाई नि बाई बाई। हो त्यस्तै हो अब। अनि दादाको स्टिकर त उता पो रहेछ, अहिले म देखाउँछु, भरे आउँदाखेरि पनि छिर्छौँ, त्यतिखेर राम्रोसँग फेरि पनि दिनको यसो देखाइदिन्छौँ। अहिले चाहिँ ढिलो भइसक्यो, त्यो भएर हामी चाहिँ जानुपर्छ। बेला बेला टुच्चा टुच्चा हानु ल। ल ओहो गल्ती गऱ्यो कि यार, जाडो होइन कि, पन्जा त लाएरै आउनु पर्ने हो, पन्जै लाएन कि।
चाँडो भयो।
त्यही त बजे ल्याएन नि त, दिनु न, लाउँछु नि।
माथि जाने हो डाँडा
हजुर
राम्रोसँग हेर।
ए हुन्छ। ए पन्जा लाउनु पऱ्यो यो। ओ दाइ मेरो साइड ब्याग त यहीँ बिर्सेछ यार, दिनु त उ त्यो झोला त यहीँ राख्दै नि हुन्छ दाइ, केही छैन, त्यहाँ दुःख मात्र। हो हो
ल सानो होला नि त, ल काम चलाउ गरेर लिएर आइज।
ल दाइ धन्यवाद। हजुर दाइ हुन्छ दाइ, ल जान्छु दाइ, अहिले आउँछु, बाई बाई। हुन्छ गयो बजे। ल चल्दैछ है, औडा छ झन् बाटो अब। लगडा हो अहिले चाहिँ अब कति बजे छ त्यस 9 समथिङ बजेको छ क्यारे। अब झन् औडा छ बाटो चाहिँ, तर औडा जति औडा बाटो त्यति राम्रो गन्तव्य भन्ने थाहै छ होला कि सबैजनालाई होइन। So we are going to Karpur डाँडा। हिजो रातिको भ्यू देख्यो भने आज बिहानको माथिको भ्यू हेर्नुपर्छ ल। हो दिल है मेरा घबराना क्या, मेरा भावना ल सुरु भयो अब लोडो बाटो। के आगो लाग्यो कि चिसो भएर उसो आएको यहाँ माथि यार त
उसो आएको।
उसो आएछ। बल्ल मिठो घामतिर पुगिसकेको छौँ। अब सुरुमा त बिहान त मजै आउँछ घामतिर, अहिले एकछिनपछि चाहिँ यही घाम झ्याउ लाग्छ क्या फेरि। भर्खर त चिसो छ नि त केटा हो, अनि घाम कतिखेर आओस् आओस् जस्तो हुन्छ कि, घाम आइसकेपछि चाहिँ लोडु घाम किन आएको जस्तो फिल हुन्छ फेरि। यस डबल लोड पनि मजाले तानिरहेको छ बाइकले चाहिँ, राम्रो कुरा चाहिँ त्यो हो। तान्छ चाहिँ ढुक्क थाहा छ कि अब माथिको त्यो उता यो उकालो सकेपछि त्यो अर्को बाटो आउँछ नि, अर्को बाटो भन्नाले हाफ पछि चाहिँ अलिकति लोडु छ कि बाटो, योभन्दा राम्रो छ बाटो चाहिँ, तर पाल साल परेको हुन्छ क्या बेला बेला त्यतातिर। अब अहिले कस्तो छ भन्ने बाटो कुरा मात्र हो, तर पुगिन्छ हो 40 मिनट जस्तोमा त यार, फास्ट त आधी घन्टा त्यस्तोमा पुगिन्छ। त्यही अब बाइक र हल्का ड्राइभिङ स्किलमै फरक पर्ने हो, अनि सिङ्गल लोड आएको छ कि डबल लोड आएको त्यसमा पनि फरक पर्छ। डबल लोडमा चाहिँ अलिकति तान्न गाह्रो हुन्छ नि त, बाइकलाई पनि भार पर्छ, प्लस ब्यालेन्स पनि हुँदैन नि त, त्यही भएर हो। But we go.
लगडा सोल्डिङ बाटो चाहिँ सकिसकेको छ होइन। अब चाहिँ एकछिनपछि हामी यो बिचमा अहिले एउटा इको भिलेज हो कि समथिङ के बनाएको छ त्यतातिर अब लगभग 5 to 8 मिनट्समा पुग्छौँ क्यारे होइन। अनि हाम्रो चाहिँ हाफ बाटो लगभग कम्प्लिट हुन लागिसकेको छ। हामीले चाहिँ नढाँटी किन भनेको यहाँसम्म चाहिँ 10 मिनट नै लागेन है, 10 मिनट लाग्यो होला र पुगिन्छ के भने चाहिँ आधा घन्टामा पुगिँदो रहेछ क्या माथिसम्म चाहिँ, मेरो विचार है। हाफ आवर टु 1 घन्टामा पुगिन्छ। अब माथि अब बाटो कस्तो छ भन्ने कुरा हो, यस्तै छ भने त पुगिन्छ क्या अरे होइन। अब लोडु केही कता यताउता केही भएछ भने चाहिँ अब छुट्टै कुरा हो, कहिले कहिले चाहिँ लोडु अवस्था आइदिन्छ क्या, अब बाटो पुरेको, बाटोमा अलिक ब्लक भएको त्यस्तो त्यस्तो अवस्था आइदिन्छ। कहिले काहीँ चाहिँ बाइकै बिग्रिन्छ, त्यस्तो त्यस्तो वाला अवस्था आउँदाखेरि चाहिँ जुनी लाग्छ फेरि पुग्न माथि जान। तर हालसम्म चाहिँ चिलै छ बाटो अब होइन, त्यस्तो इजी चाहिँ भन्न मिल्दैन कि, तर चिलै छ। अब कसरी भन्ने हो होइन त नि, त्यो बाटोलाई इजी भन्न त मिल्दैन होइन बेबी।
कहाँ सक्छ र नि अनि त्यो
त्यही त,
चौडा बाटो हो यो।
औडा बाटो हो यो,
पाटो
सब पार्ट हल्लिने, बडी पार्ट्सहरू हल्लिने। अब चाहिँ त्यस्तो छैन,
यो त ठिकै छ कि यस्तो के छ
त्यो स्टार्टिङै त्यस्तो छ कि मेनली चाहिँ। अब पछिको बाटो चाहिँ कस्तो छ भने तिम्रो खाल्टो साल्टो हुने होइन, बिग्रिरहेको छ कि अब आउने बाटोहरू चाहिँ। बिग्रेन भने चाहिँ एकदम राम्रो छ, फेरि बिग्रियो भने चाहिँ त्यही हो पारा फेरि।
हुन्छ है।
अब माथि
माथि गएर अब वर्थ it छ भने ठिक छ, के भएर थाहा छ दौडो जस्तो छ भने
हो लगडा पुरै पछाडिबाट दबदबा पाइरहेछ, यस्तो बाटो छ। अब स्टेक्स कतिको आएछ अरे। ल यो चाहिँ नयाँ उस के भन्छ अरे, इको के छ नाम चाहिँ मलाई ठ्याक्क आएन केटा हो, अहिले देखेछ भने म भन्छु। ए छाया इको भिलेज। अब भरे फर्किँदाखेरि छिरेछ नि एउटा कुरा, नत्र हामी चाहिँ नकुर्ने अहिले जाऊँ है, माथि जाँदै गर्ने हो।
तिनीहरू कहिले कहिले
आउँछ हो, रोक्यो भने न हामी पनि पुग्न ढिलो पुग्ने, उनीहरू पनि ढिलो हुने भन्दा त होइन, हामी त रिटर्न हुनु छ नि त, त्यही भएर हो के, नत्र
पम्चर भन्छ पम्चर।
रिटर्न नहुनु भए त्यहीँ बस्दिन्थ्यो कुर्दै होइन त नि, कुर्दै बसिन्थ्यो नि त। बरु माथि नै कुर्ने हेर्ने सँगै गर्ने के होइन त नि। ल केटा यहाँ पनि सोल्डिङ हालेछ फेरि, ओहो नत्र हरिप चिप्लिने बाटो हो नि यो सोल्डिङ नभए त। ल केटा बाटो चाहिँ राम्रै छ होइन, तर बेला बेला चाहिँ टर्निङ सर्निङमा चाहिँ पुरै खाल्टो जस्तो भाइब्स हानिरहेको छ कि, पछाडि केमा अड्केछ। अनि यहाँनिर चाहिँ झार्नु पर्यो, के छ हौ यहाँ साला पछाडि त उस भएछ यार,
यो बाटो त ओहो, तर कठिन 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 कठिन। कसको नाम भनेको चाहिँ यो बाटोको नाम पो रहेछ यार।
यहाँ चाहिँ लास्टै उस रहेछ कि
यो त कस्तो
है, यहाँ चाहिँ लास्टै उस रहेछ के, बालुवा के है। बाइकले तान नतान्ला जस्तो गऱ्यो कि, अनि त्यही भएर झारिदिएको। ल जाम है त, ल फेरि चल्दैछ। झन् एकचोटि नझारी लैजाऊँ भनेको जानै पर्यो, रिक्स त लिनु भएन। लगडा अहिले टाइम चाहिँ 9:53 भएर रहेछ। अनि हामी चाहिँ बाइक तलै राख्यौँ, तानेन बाइकले होइन बेबे। अब हामी हिँड्दै जान्छौँ है।
ओके,
अब हामी हिँड्दै जान्छ। बाइकको चाहिँ क्लच प्लेट जाला जस्तो गरेछ भनेर भनेछ अरे, तर जान चाहिँ जाला जस्तो गरेछ। आऊ चढेर जाने अब यहाँबाट। ऊ त्यहाँ
हिँड्न जाने।
कहाँ माथि हो ए बा। यहाँनिर घुम्ती चाहिँ अलिकति झ्याउ भयो क्या हो, यहाँनिर योभन्दा हल्का मुनि चाहिँ झ्याउ भएको थियो, अनि त्यो भएर झारेको थियो होइन। जब जति तान्छ तान्छ, नत्र भरे ढकल्दै जाने। बाइक चाहिँ हल्का तात्तेछ कि त्यो क्लच प्लेटको भाग। अनि मलाई चाहिँ फेरि हुम्लाको याद आयो कि भर्खर यस्तै यस्तै पारा देखाएको थियो, पारा देखाउँदा देखाउँदा पनि झ्यामझुम हानेको क्लच प्लेटै ढुस भयो कि। अस्ति नै आउन चाहिँ आएको थिएँ म पहिला, के भन्छ अरे सोलो चाहिँ मजाले, सोलो चाहिँ राम्रै तानेको थिएँ है।
मलाई के थाहा छ नि।
है भर्खरै हेर्दाखेरि कि तिमीले
ए अँ।
डबल चाहिँ अलि गाह्रो पऱ्यो बाबुलाई है। Here we go. लास्टै धेरै घुम्ती छ क्या यहाँ पनि, घुम्ती नै घुम्ती, घुम्तीनिर हो क्या फेरि फग हुने। घुम्तीनिर भेट भयो साली नानीलाई सेट भयो। घुम्तीनिर अब झुर बाटो लग्यो भने अड्क्यो कि फेरि ढुङ्गातिर। तानेन, स्योर तानेन, तान्दैन भए डर हो देखाउँदैन। अब चोक अन छ र यार मेरो यार, कस्तो उस भएको यार बाइक यार, चोक त डाउनै छ त। यसरी जानु परेछ केटा हो, के गर्नु, झार्न मन त थिएन, अब झार्नै पऱ्यो। एक्लै त फेरि मजाले तानेछ कि पावर दिएछ होइन, डबल लोड चढ्ने बित्तिकै अलि गाह्रो पऱ्यो। ल चल हच, फेरि धेरै प्रेसर दिनु हुँदैन कि बाइकलाई, फेरि क्लच प्लेट गयो भने अर्को आपत। बेलामा फेरि यस्तो नि तान्न खोज्छ कि। उतै त्यो त तानेको हो क्या रे अब त्यहाँ हो, उतैसम्म मात्र आउनु। ल यसरी नै गइरहेछौँ है केटा हामी। छ्या
मान्दैन यहाँ ढुक्क हो।
ल गए त्यहाँबाट त्यहाँबाट त्यहाँ। ओहो हाइटमा चिकन त पुग्यो, त पुग्यो अलमोस्ट। अब 2 3 3 4 घुम्ती छ होला, धेरै भयो, धेरै भयो 5 घुम्ती छ पुग्यो। त्यति पनि छैन जस्तो लाग्थ्यो क्या रे। अब जान्छ जाऊँ। लगडा क्लच प्लेट त फगै हुन लागिसक्यो। होपफुल्ली माथिसम्म पुगोस्, झर्दाखेरि त ढुक्क हो। क्लच प्लेटले गाँड नहान्न सायद त्यही हो कुरा। बाटो हेर न के गर्यो क्यारे यताको। ला झर त झर झर। सिट क्लच प्लेट जाला जस्तो गरेछ यार। फक, यो त लास्ट खतराको घन्टी हो यार।
फग हुने गरी नचल्न।
सिट।
सिट नजा यार भगवान्, हेर्नु क्लच प्लेट नजा। गयो क्या? गएन। धुवाँ आयो, डेन्जर छ। सिट। त्यति लास्ट। हजुर हजुर। फक। हट। रेस नि कस्तो बढेको मुजी। छ्या। जुत्ता हेर्नु सही होस् यार। टाइट। कसले रे भगवान्। अरू जेसुकै होस् क्लच प्लेट नजाओस् यार। टाइट। जस हामी अन्तिम यही हो लास्ट उकालो, त्यो पछि त त्यस्तो उकालो छैन, दुईजनै जान्छ। फक। यति लास्ट अब जाम अब। पुग्यो पुग्यो अब त। ओ ट्रेकर कहाँबाट हो? कहिले आएको तपाईँ माथि? कहाँसम्म जानु लागेको? ग्रुपमा आउनुभयो कि सोलो? काठमाडौँ जाने मान्छे कता हो यता? नयाँ बाटो खुलेछ है यताबाट काठमाडौँको।
टनल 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 कहाँ छ ढुक्क।
ब्रो चल जान्छ। झरेन भने झर्ने। मिठो। मान्छेहरू त स्लिपिङ हान्दैछ कि अझै नै। ल ल कर्फू डाँडा आइपुग्यो।
उस छैन यहाँ, इन्जिनमा पानी हाल्नु पऱ्यो डाइरेक्ट। सो गाइस हामी फाइनली कर्फ्यू डाँडा आइपुग्यो र बाइकको हालत देख्न सक्छौ। उताबाट देखेको थिएँ यार, बाफ उडिरहेको थियो कि
हो
पुरा इन्जिन तातेर कि देखेछ
छैन।
यहाँ हेर न, पुरा तातेर फग भइसक्यो। त्यही भएर चाहिँ हामी के गर्नुपर्छ भने चाहिँ अब सुरुमा फर्स्ट अफ अल यो चाहिँ एकदम है क्लच प्लेटको लागि एकदम गुड कुरा हो है।
फर्स्ट
इन्जिन तात्यो भने चाहिँ पानी भिजाइदियो, ब्रेक फेल भयो भने नि पानी भिजाइदियो डिस्क प्लेटमा होइन। इन्जिन तात्यो, क्लच प्लेट उड्ला उड्ला फिल भयो भने चाहिँ उड्न चाहिँ ढिलो चाँडो उड्छै उड्छ होइन। यस अहिले चाहिँ हामीलाई तत्कालीन उड्नु भएन नि त, त्यही भएर चाहिँ इन्जिनलाई कसरी हुन्छ चिसो गराउने। अब आजकलको लेटेस्ट बाइकहरूमा त अब फ्यान स्यान यताउता आउँछ होइन, ट्रायम्फहरू क्रस फायर अब यताउता अक्रम बक्रम बाइकहरूमा आउँछ, तर यो त होइन बिचरा। हेर्नुहोस् अब कस्तो छिस्सो गराउँछ, नजिक आऊ त छिस्सो गराउँछ जस्तो लाग्यो कि। पानी उम्लेछ यार है, कस्तो तात्यो क्या यो त। जेसुकै भन्यो भने दादाको बुढो बाघ हो है यो।
ओ जुन चाहिँ
अब उताको साइडमा पनि हानौँ है, तर डिफ्रेन्स पाउँछ कि पानी हाल्यो नि एकदम। हुन त अब झर्दा त प्रब्लम त भएन कि जे भयो नि होइन,
हो दादा,
हुन त होइन नानु।
हो दादा,
नानु प्लेनहरू त तिम्रो उडिरहेको छ। नानुलाई फेरि ब्याकल्यास दिन्छु कि म, अब ब्याक टु रियालिटी पुऱ्याइरहेको हुन्छ कि, टुचो टुचो बिर्स्यो कि रियालिटी भनेर कि।
धेरै रमाइस रो भनेर हो। डेलुलु
उताको साइडमा नै हल्का दुइटै साइडतिर ध्यान दिउँ है। यहाँ त कस्तो आएको है,
ग्रिल्ड बाइक भइरहेछ यार यहाँ त।
यत्रो पानी हाल्यो भने छस्के छस् बनाउँछ यहाँ भयो है।
जति हाल्यो नि यसै हो निस्किने।
होइन सेलाउँदै जान्छ नि, सेलाउनु चाहिँ यत्तिकै पानी नहाल्यो भने सेलाउँछ, तर ढिलो सेलाउँछ क्या, कहिले हो कहिले कि। पानी हाल्यो भने अब कमसेकम होइन अलिकति फास्ट सेलाउँछ नि त, you know it. ऊ त्यो माथिसम्म त जानु पऱ्यो नि त बाइक, ऊ त्यो माथि,
कता कता माथि
त्यहाँ माथि चाहिँ अहिले यो स्थितिमा लग्यो भने क्लच प्लेट स्योर जान्छ भनेर एकछिन पुग्छ त्यहाँ माथि चाहिँ एक मिनट।
उता झरे रे। तर हिँडेर होला म त हाइकिङ आएको हो नि त, कहाँ म राइड आएको हो त नि।
ए हो है, ल खोइ त नि thank you स्याङ्क्यु भनेको राइट त आएको नि, तर मैले छोडिदिएँ नि त्यहाँसम्म बाटोमा बेला बेलामा होइन
म त राइड आएको होइन, म त तिमीले छोडिदियो कि होइन? होइन कि तिमी आएको सोलो राइड, म त तलदेखि हाइकिङ आएको, झारेको झारेको गरेको थियो कि।
हो र
हाइकर भइसक्यो म।
भयो त्यो औडा औडा मात्र झाडे अब त्यस पाए लास्टै औडामा नत्र त मैले बेस्टै गरेँ भने मेरो गल्ती हो।
होइन डेन्जर झारिदिएको झारिदिएको गरेको हो क्या तिमीले। ए बुद्ध दाले फोन गर।
पुग्छ म यहाँ जाने हो।
How much? How much?
कति हो कति हो कतिवटा आफ्नो स्वाइप हुन्छ।
How much you can pay? Don't worry baby, you can swipe my card. Okay. हुनुहुन्छ
बोक्नु छैन कि राम्रो आउँछ अहिले त राम्रो आउँछ।
राम्रै आउँछ।
रात पनि परेको छैन बल्ल।
कति कमाउनुहुन्छ नि तपाईँले?
ओहो, how was the ride? Fucking good. Fucking good. तपाईँले सोधे होइन कि भाइ चलाउने मान्छे त यार, तपाईँ त बस्ने मान्छे। कस्तो भयो भाइ यार?
How you feeling दाइ?
डब्लु बाले चाहिँ दाइको पालो।
बबाल।
दाइ, how was the ride?
Rough.
र भन्नु त परेन नि,
I like it rough भन्नु न।
झऱ्यो नि किन भने
झार्दै तपाईँलाई नि।
त्यो मैले झारेन यहाँ पाइप दिनु परेछ होइन।
हामी हाइकिङ आएको हो क्या दाइ? ओ दाईको ट्याटु त ओभर छ त, खै हेरौँ त।
ओ त्यो त अब ट्रेन्ड हुन्छ दाइ यार,
खै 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 ट्याटु त्यो होइन कि ट्याटु देखाउनु न खै त नि त्यहाँ ज्यापनिज।
ट्रेन्डिङ ब्यान्ड हो कि त्यो भनेको त।
यसरी उफ्रिएको होइन, भाइलाई समातेको त्यो पछाडि यो छ नि, यसमा अड्किरहेको के।
धन्न अर्को ठाउँमा अड्क्यो नि दाइ यार। ठिक हो त्यतिको त, अलिअलि त हुनु पऱ्यो नि होइन र।
गाह्रो।
के हो बाटो यस्तो यार।
त्यस्तो नराम्रो छैन, ठिकै छ। ए के हो, बस्ने बित्तिकै हल्लाइदियो त तिमीले त।
ल केटा हो भाइ आयो बल्ल च्याक्क लाएर। ओहो, how was the ride? Fucking good. तपाईँलाई सोधेँ होइन कि भाइ चाहिँ चलाउने मान्छे त दाइ यार, तपाईँ त बस्ने मान्छे। कस्तो भयो भाइ यार?
ठिकै।
दबदबा चाहिँ दाइको पालो। दाइ how was the ride?
Rough
Rough.
I like it
झर्नु त परेन नि,
झऱ्यो नि किन भने
झार्दिएँ तपाईँलाई नि।
त्यो मैले झारेन यहाँ पाइप दिनु परेछ होइन।
hiking आएको हो क्या दाइ?
ए पाइ ओ सी दाइ यार, त्यो त अब ट्रेन्ड हुन्छ दाइ यार, ट्रेन्डिङ ब्यान्ड हो क्या त्यो भनेको चाहिँ।
देखाउनु न खै त नि
यसरी उफ्रिएको होइन, भाइलाई समातेको त्यो पछाडि यो छ नि, यसमा अड्किरहेको के।
धन्न अर्को ठाउँमा अड्क्यो नि दाइ यार। ठिक हो त्यतिको त, अलिअलि त हुनु पऱ्यो नि होइन र। यहाँसम्म आइसकेपछि
त्यस्तो नराम्रो छैन, ठिकै छ।
ल केटा welcome to कफो दादा।
ए के नि त
त्यो डाँडा चढेको भन्दा त मैले ठिस भएछ यार।
यस्तो ऊ त्यहाँनिर चढ्ने चढेको होइन, ए त्यही चढेको हो के, त्यो चढेर यस्तो
गफ नानु भयो नि त्यो टुप्पो त होइन होला यार। उता भेजा नान त्यो डाँडा त होइन होला।
त्यति बेलामा यहाँ हिउँहरू परेको थिएन कि ऊ त्योहरू छ।
उच्चा गफ नान दालाई भेजा नबना, दालाई भेजा बनाउनु त्यो टुप्पो चढ्यो भने ठिस हानिदियो मलाई उसले।
ए तपाईँले मैले किन गफ हान्ने, त्यही चढायो कि हिउँ परेर अहिले त्यस्तो भएको।
फोटो देखाइदिनु, फोटो।
मोबाइल खै मोबाइल
होइन मैले देखेँ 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 यो चाहिँ त होइन।
ल केटा हो मिठो गफ गाफ भयो क्या दुईजनाको होइन। कन्क्लुजनमा चाहिँ के आयो भने चाहिँ ऊ त्यो माथि जाने आयो है। अब हामी उहाँ माथि टुप्पोमा जान्छौँ एकछिन चाहिँ। मिङ भाइ उसलाई हाल है एकछिन है, मेरोले स्योर टान्दैन क्या ऊ त्यहाँनिर नि।
म र दाइ हिँडेर आउँछ नि त।
हो होइन होइन त्यहाँसम्म हिँड्दै फ्या फ्या हुन्छ।
हामी हिँड्दै केही हुन्न, हिँड।
होइन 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 होइन
रेन्जो दुख्छ यार त्यसले।
यो बाटोमा एउटा पन्जा भेटाएको थियो यार, कता फालेँ मैले यार। यस्तो बाटोमा हेरेको त पन्जा भेटिरहेको भए होइन, दुइटै
एउटा मात्र। खोइ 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 दाइ
कति राखेको पन्जा यार।
पन्जा भेट्टाएर दाइले यार। ल मा पन्जा त लाउनै पर्ने हुन्छ अहिले फर्किँदाखेरि। अहिले त दाइको लागेको कि भोगल दाइको
ए ल
ल फेरि हरायो।
के खसालेछ हामीले
ल कमेडी हानिदियो त्यहाँ, पन्जा भेट्टायो भनेको फेरि हराएको छ हो।
हराछ फेरि
ए ल ल जाऊँ ल नत्र ल
त्यो बाटोतिर खसाले नै यार।
खुसी खुसी भएको त फेरि ढुस बनाइदियो। ल चलाइदिने हो, चलाइदिने हो दुईजनै।
के लगाइदिने के लगाइदिने?
चलाइदिने हो भने यसले झ्याउ गर्ला जस्तो छ। ओइ चढ्दैन यार बेबी झड। त्यसले ह्याङ गराइदियो अनि त्यहाँ अनि उताबाट रप्पुमा आउनु पर्ने हो। ल हेर केटा हो, देख्यौ ट्रामको टाङ्रो लुडो जस्तो छ। ओ
यस्तो गर न, अलिक तल ल्यान, यताबाट तल
अफरोड मोडमा राखेको छैनस्? अफरोड मोडमा कुन मोडमा हो? त्यहाँ त घुमाइ घुमाइ गर्छ त्यो, उसमा राखेन अन्त। त्यसरी त होइन होला भाइ यार।
यहाँबाट हिँड्दै जाऊँ भाइ यार।
ल यहाँ 1 2 3।
त्यो टायरै लोडु छ कि खास भन्नु भए
1 2 3।
यस्तो लोडु हुन्छ यो टायर केटा हो यार कसममा। त लोड्छस् भाइ स्योर हुँ त्यहाँ अरे। ओह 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 रोक न त्यसलाई हेरेको मैले,
सिङ्गल सिङ्गल हान्नु
यसले अड्कायो कि फेरि। कहाँको कोप्छौ
अड्के।
दुलोमा छिर्यो यार।
1 2 3।
फक फेरि डाँडा माथि आइपुग्यो है यहाँ।
के जोक नगर्नु
ए भोसडी पछाडि आऊ भने।
सिमरन, यहीँबाट देखेछु त कि।
ऊ त्यो हेर त, त्यहाँ चाहिँ उपर हुन्न, त्यो यहीँबाट बिस्तारै जाने कि।
अँ महाकालाई जाऊ जाऊ, तिमी एक्लै आएको बेला जाऊ ल, ल एक्लै आऊ जाऊ।
यता आऊ बहिनी, फोटो खिच्ने अब।
ठिस ठिस काम गर्न मन लाग्छ यार कसम यार।
यो ढुङ्गामा रे
त तेरिको पाजी केटा फेरि घाम सुक्न लाग्यो।
ऊ अगाडि त एउटा खाली ग्राउन्ड पो रहेछ नि त्यहाँ।
खोइ त ए अँ त है।
खालि चौध छ
अहिलेसम्म चाहिँ उता ताल देखेको थियो, ताल साल सब गायब भयो।
सिमरन
यतिको यहाँ आउनु न, यहाँ
अलि माथि, अलि माथि।
यतिको।
ठिक छ।
के
ल टाइम ल्याप्स
कसम भाइ हेर त्यो हाम फाल्नै खोजेको के।
भयो बहिनी भयो।
अँ त्यत्तिको ल, त्यत्तिको ठिक छ ल, अँ अँ ल ठिक छ त्यहाँ चाहिँ। कुन गीतमा हाल्ने नि यस्तो? बादल सरी आम्बो कस्तो दामी देखेको यार त्यत्तिकै यार।
अँ त्यो पनि सही हुन्छ।
ल केटा अर्को पोस्ट दिइरहेछ मिमिक भाइलाई क्यामेरा बनाएछ, कहिले यता सारेछ कहिले यता सारेछ है। यता चाहिँ
बिस्तारै उठ,
सक्दैन नि फेरि। ओए खस्यो खस्यो मोबाइल खस्यो।
त्यहीँ लेफ्टमा हो त्यहीँ।
ल अँ धन्न चिलाएको होइन।
ए बेबी, चिलाएको नभन्नु, पफ कोसँग हो?
तिमीसँगै थियो त। आऊ आऊ आऊ।
ल मा होइन त नि दाइ, अहिले मलाई त्यो खोल्सा भएको भए अँ चुमुक्क भइसक्यो थियो, हल्ला नगर जाबे हो हो खस खस।
मात्रै
ल अहिले चाहिँ यहाँ फेरि मिमिक भाइको चालु छ। दाइ तपाईँको नि खिच्नु है त्यहाँ।
म खिच्दैन, डर लाग्यो त।
ल केटा अब चाहिँ फर्किन्छ। ल हिँड्दै जान्छ तिमी नि तल दाइसँग।
हुन्छ
ल दाइलाई यसो सोध्दै जाऊ त।
दादा।
दाइ यहाँ उ छोडेर
ए अँ यार धन्दै
फेरि सानो बसको बित्तो त्यहीँ छ। ल
फिचेक बुद्ध दाई कहाँबाट लिएको नि जुत्ता? बिटाउनु हो,
होइन, स्निकर भल्ट हो।
बिटाउनु हो।
बिटनबाट नि लिन्छ, बिटनको भाइ छ नि।
ए स्निकर्स वालबाट लिएको।
अँ बिटनबाट नि लाउँछ हो, बिटनबाट नि लिन्छ, बिटनमा नि होला जुत्ताहरू, बिटनमा नि लाउँछ।
ए ब्लू त मेरो फेभरेट कलर हो यार दाइ। अनि केही भन्नु छ त?
बिटन भाइ यहाँ भएको भए सही हुन्थ्यो
हो
हाम्रो।
छैन बिटाउनु भएको
हाम्रो शिशिर भाइ यहाँबाट मिस गरिरहेको छ भाइलाई नि।
बिटे
अनि तिम्रो साथीको नाम के अरे?
एल्सा।
एल्सा बहिनीलाई नि मिस गरेको छ। अनि गर्दा गर्दा पनिर भाइलाई पनि के छुट्याइदिने, पनिर भाइ
लोकी लोकी बोय लोकी बोय।
दाइहरू नसम्झिने। त्यो भाइ नि सही छ नि केटाहरू,
कस्तो भइरहेछ नि दाइ तपाईँको यात्रा अहिले?
एकदमै राम्रो।
राम्रो भइरहेछ?
जस्ट इन्टरटेनमेन्ट प्लस राइडिङ। भाइहरूले बाइक चलायो भने आफूलाई चलाए जस्तो फिल हुने कि, ढक्क क्या पछाडि बसेर क्या।
हल्का चाक दुख्यो नि होइन? कतिमा चाक दुख्दैन?
त्यसमा दुख्दैन। यहाँ चलाए पनि हामीलाई चलाए जस्तो हुने क्या, त्यो बाइकहरू बाटोहरू बाइक के छुट्टै छुट्टै के।
भाइब त्यस्तै हान्छ है दावाला क्या। ए हामी त्यो टिकटक बनाऊँ न पल्टन बाटोवाला छ, मेरो त लोडै भएन यार। ओहो दादा त सिक देखेको छ।
डाटा फुल छ त।
दादा तपाईँ त सिक देखिनु भएको छ यार। ओ वा सिको मोडर्न।
ए हाम्रो ग्रुप फोटो नै हाल्नुपर्छ नि बेबे।
थोप्सले त मारेको दादा, छ्या कति नराम्रो मुख हो के। ओ यहाँ छुट्टै भइरहेछ है पुरै, दाइ त रोबोट हुनुभएछ, स्ट्याच्यु। ओ ओ बब्बाल
1 2 3 1 2 3
यता सेल्फीवाला ग्रुप फोटो। ओ दामी आहा भाइ यार।
1 2 3 1
यो छेउछेउको बादल हेर न यस्तो भयो होला कि।
म जस्तै
2 3।
ल बेबी त्यहाँ हानिदिन्छु म बरु।
म नखिच्ने भयो हुन्छ।
न ग्रुपै हानौँ न त होइन, अन्त ग्रुपै हानौँ त्यहीँ।
ल।